धरानको भेटार चाहिँ अघि हामी क्रस गरिसक्यौँ।
आउँ न, बिस्तारै जाँदैछु, आज ढिलो भयो।
धरानको भेटारबाट हामी धनकुटाको मूलघाट पुग्नै लागेका छौँ। अब केही समयमा हामी धनकुटाको मूलघाट पुग्नेछौँ।
के त पुगेकै छैन हौ है।
धरान जिल्लालाई सायद क्रस गर्छौँ हामी, सुनसरी जिल्लालाई क्रस गरेर हामी धनकुटा जिल्लाको मूलघाट भन्ने ठाउँमा जान्छौँ।
चुइगम चुइगम चुइगम।
तमर नदी तर्छौँ त्यहाँ पुगेर।
यहाँ गाडीमा
त्यसपछि
गाडीमा त त्यही 7-8 जना,
हामी धनकुटाको जिल्लाको यात्रा गर्छौँ सायद, मेबी हेरौँ।
8 जना जति। धेरै गाडी छैन, अगाडि 2-3 वटा होला।
खोला तल भेटादेखि तल
मेरो त 4 जनाको ग्रुप त एउटा पनि छैन नि, 2 जनाको होइन, अनि सबै सिङ्गलमा छ।
तेर्सो बाटोमा जाँदैछौँ हामी। मक्वा पुल पुगिरहेछौँ अब एकैछिनमा मूलघाट। त्यही त हामी मूलघाटतर्फ जाँदैछौँ, तर यो साइडमा
यो के खोला भन्छ हौ।
यो यतापट्टि हाम्रो राइट साइडको खोला छ एउटा, खोलाको नाम चाहिँ यो एक्चुअली थाहा भएन। तर हामी यो तम्बर तलतिर जाँदैछौँ, तम्बर खोलातिर, तम्बरको मूलघाट भने तम्बर तर्नुपर्छ सायद हामी धनकुटा जिल्ला छुनलाई।
फेरि पुल करिडोर
करिडोरको बाटो ए यता मूलघाट यता है।
पुल यता।
ल अब हामी त लागिसक्यो त यता करिडोरको बाटो। ल ताप्लेजुङ जिल्ला
ल है, हामी खाजा खाने ठाउँ है यो चाहिँ।
खाजा खाने
खाजा खाने ठाउँमा पुगियो। के ठाउँ भन्छ? धनकुटा हो, धनकुटा जिल्ला हो।
धनगढ।
गुरु खाऊ खाजा। ल खाजा खान आइपुग्यो हामी। खाजा खाने ठाउँ रहेछ यो। कुन ठाउँ हो भाइ? यो के छ खाजा?
अहिले एकछिनमा हेरिदिँदै हुनुहुन्छ। थुक्पा र चाउमिन अनि उयो।
कुन ठाउँ? धनकुटा हो जिल्ला हो यो? धनकुटा जिल्ला होइन? धनकुटा जिल्लाको मूल थुक्पाको सुप खाने। दामी रहेछ यम्मी रहेछ। चिया मात्रै खानु भने अरू नखाने? थुक्पा सुप राम्रो रहेछ। दामी। वाह ल खाने अब लाग्ने। थुक्पा। दामी छ तरकारी यसको है, मिठो खाइयो दामी। बोटे मूलघाट धनकुटा भन्ने छ। हाम्रो गाडी यही हो, हाम्रो गाडी यहाँ छ। यसरी हामी अगाडि बढ्छौँ। अब मूलघाटबाट उकालो बाटो यस्तो है, हाम्रो ताप्लेजुङ जाने बाटो करिडोरको बाटो हो। सर्टकट बाटो बन्दै गरेको अवस्था छ, जानै पर्ने आशा गर्छु। बाटो केही वर्षमा चाहिँ यो पिच हुन्छ। यस्तो छ हाम्रो यहाँको गाडी। बाटो यस्तो छ। यसरी हामी अगाडि बढिरहेको छौँ धनकुटा जिल्ला हुँदै। हामीले जतिसुकै जेसुकै कुरा काटे पनि, जसको कुरा काटे पनि कुन खोला हो
यो बाटैमा रोकिरहेको हो।
मलाई थाहा
धनकुटा जिल्लाको खोला यस्तो छ।
कुन खोला हो यो?
खोला त खोला खरुवा,
यो छरुवा
सरुवा।
छरुवा खोला। ए छरुवा खोला,
सरुवा।
पहिले त्यो युमाहरूले, युमा कि के भन्छ नि, त्यसले तान बुन्ने ढुङ्गा चाहिँ उ त्यहाँ रहेछ क्या।
अँ, कहाँ हौ?
ए उ त्यो पर डाँडा छ नि, ऊ देखिँदैछ त,
अँ, ए
ए हो
ढुङ्गाकै तान रहेछ नि त। साँच्ची भन्थे मान्छेले, म त
अँ अँ, ऊ
हो र,
होइन होला भन्थेँ कि।
देखिरहेको छ नि।
तानै छ। अब गाउँघरतिर गयो भने मान्छे भेटिन्छ, खालि अब त्यस्तै कुराको लागेको मान्छेहरू मात्रै देखिन्छ नि त। खालि त्यो ट्रेन बस्यो कि यो यस्तो सागपात खाने युज गर्ने।
यो चाहिँ कुन खोला अरे हो?
यो
पुल भत्काएको खोला यो हो कि हो? अस्ति बर्खामा बाढी आएको खोला के अरे?
हो नि, के हो? ए जुत्ता भिक्षा भनेर
जुत्ता त
माथिबाट जम्प गरे भइहाल्छ नि।
त्यो छरुवा, यो थाहा छ तपाईँलाई कुन खोला?
यो खोला त ऊ होला,
यो त हामी त के खोला भन्छ यो?
यो खोला
यो फलामे डाँडापट्टिको त खोला हो, के खोला?
पुल भत्केको पाँच थरको त्यो एउटा पुल भत्केको खोला त यो हो क्या हो?
यही हो नि।
यही हो।
नेपालको विकास धेरै कमजोरी।
कमजोरी कमजोरी अरे।
कमजोरी कमजोरी धेरै कमजोरी कमजोरी लाम्रो हो।
हस् हस्।
यो वारीबाट अब यस्तो घुस पार गरेर बारीको बाटो जाने हो। बाटो बन्ने क्रम जारी छ।
यो ठाउँमा मेरो सोचमा सरकारले चिया लगाएर होइन, पानी तलबाट मोटर राखेर होइन,
माथि पानीको ट्याङ्की बनाइदिएर है,
माथिको ट्याङ्की बनाएर चाहिँ गरिदिनु भने कस्तो हुन्छ होला है?
एकदमै राम्रो। यो
चिया चाहिँ खतरा हुन्छ जस्तो लाग्छ कि मलाई।
तपाईँ हाम्रो सोच यो हो होइन, यो एकदम राम्रो सोच हो। यो कुरा चाहिँ माथि पुऱ्याउने मान्छे चाहियो नि त हामीलाई अब, होइन त?
यो सबै
अनि यस्तो राम्रो छ यो ठाउँ,
जग्गा यस्तो राम्रो छ होइन,
पुरै खाली छ जग्गा हेर्नु है, पारिपट्टि हेर्नु सबै खाली जग्गा भयो होइन त।
कमसेकम एउटा पानी भएर चिया।
चिया त राम्रो हुन्छ नि यहाँ।
हजुर
विकासको क्रम जारी छ है बाटो। बाटो खन्ने काम भइरहेछ। अब हामी एकछिन रोकिनु पर्ने भयो बाटोको बनाएको हिसाबले। एकछिन कतिखेर बाटो छोड्ने हो अनि हामी जाने हो। साइड दियो, अब जान्छौँ।
साइड दिएको होइन, खन्नु दिएको।
खन्नै थाल्यो।
अब चाहिँ साइड दिनु पऱ्यो।
ल साइड दिने भयो गाडीले। ज्ञानी ज्ञानी छन् मान्छेहरू, बेलामा साइड दियो। विकास गर्ने काम जारी छ है, काम भइरहेको छ। इन्जिनियर माथि उभिरहेको छ, तल विकास भइरहेछ। देशको विकास अब यो हो कि मान्नुपर्छ यसलाई भनेकै छन्। ल खाना खाने अब धेरै के लुगा चेन्ज गरेको छैन, अब ताप्लेजुङ पुगेर चेन्ज गर्ने हो कपडा मजाले। 3-4 दिन भयो क्या अरे लुगा लगाएको। पाँचहरूको खोर्सानी, हेवा खोलाको खोर्सानी,
तरकारी ल्याउनु सबै आउँछ असुविधा।
खोर्सानी भात वा हाल्यो हाल्यो खाने भात। हजुर। अलिक अलिक भयो हो भात दहीसँग खाने हो क्या, यसरी खाने दहीसँग भात,
खानुपर्छ मजा,
दहीसँग खाने भात,
सब कुरा
दहीसँग खाने क्या भात यसरी हेर्नु सक्छ। गम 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 दही भात
हाल्नु हाल्नु खानुपर्छ त।
यसरी खाने हो यस्तो हेवा खोलाको दाल भात तरकारी। हजुर दही भात खाने हो झ्याम झ्याम। दही भात खाने हो फेवा खोलाको, त्यसपछि लाग्ने हो। 11:30 भयो, 12-1 बजी 2-3 बजी पुगिन्छ। दही भात खाने यसरी गम गम होइन दही भात खाने नि त झ्याम दही भात स्पेसल लोकल दही साह्रो दामी छ।
एकदम राम्रो लोकल दही रहेछ, आम जम्दै छ, एकदम मिठो छ।
झ्याम खाने बसेको गम गम। ए के चाहिँ कुन चाहिँ तल ताल चाहिँ फुटेर आयो यसमा?
हजुर
कुन ताल फुटेर आएछ है यो?
ताल फुटेको होइन, यहाँ बाढी नै हो।
है पानी नै हो।
यत्रो यत्रो ढुङ्गा मगाएर ल्याएको छ यहाँ।
हेर्नु त कहाँबाट यस्तो ढुङ्गा त।
यहाँ चाहिँ समस्या जाम पर्ने समस्या।
अनि संसार के रहेछ त होइन, यस्तो आपत्ति विपत्ति आयो भने के लाग्ने रहेछ मान्छे?
केही
केही छैन नि संसार, दुई दिनको जिन्दगी भनेको यही भएर।
दुई दिनमा साफ,
अनि पृथ्वीले चाहियो भने
यहाँ माथि खोला थियो नि,
होइन,
यहाँ
प्रलय नै आउनु भन्छ, पृथ्वी केही बाँकी रहँदैन नि त।
केही होइन।
यो सारा संसार दुनियाँ केही नै होइन कि।
नचढेको रहेछ अगाडिको। बाफ्रे हेर्नु त गाडी, यो अगाडिको नचढेको
यस्तो गाडी कहाँ छ?
सानो गाडी छ।
काठमाडौँदेखि मस्त हिँड्ने गाडी
राम्रो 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 है ठुलो।
हिँड्ने।
हेर्नुहोस् है गाडीको हालत फेरि अड्क्यो।
ऊ दर्ता
राम्रो राम्रो घर पर घर हालत कस्तो छ यो खोला, हेवा खोलाले गरेको ब्रिज यस्तो जाम छ। ए बाटो त काठमाडौँमा जाम भएको याद थियो, यता पनि जाम पर्न थाल्यो। हेवा खोला पारिपट्टि उकालो हो यो। हामी उकालो पाँच थरको यो उकालोलाई के भन्छ बाबा यसले त? यो वारिपट्टि भित्तालोलाई के भन्छ यो?
भाडा उकालो, नेवाखालो उकालो,
ए भाडापा उकालो। नेपाली सेना गाडी रहेछ नि यहाँ फेरि।
नेवाखालो उकालो, भाडा
भाडापाको उकालोमा जाम परेको छ। गाडीको बाटोको कारणले गर्दा बाटो चाहिँ एकदमै सानो र अप्ठ्यारो भएकोले जाम परेको रहेछ। अब हामी खाँदा खाँदा लाग्यौँ, ठ्याक्कै 12 बजेको छ। अब 12 बजेको छ, 2 बजी पुग्छ हामी अब फेरि
ढुङ्गा काटेर बाबाले
यो ढुङ्गा है, यस्तो ढुङ्गा काट्नु भएको हाम्रो माइला नेपाली सबै काट्नु भयो कि अरू पनि थियो मान्छेमा?
अरू पनि थिए, प्रायः गरी बुढोले, माइला बुढै
ए गर्नुभयो नि दुःख है
के भान्सा सान्सा हुन्छ।
यस्तो ढुङ्गा काटेर यस्तो गरेको छ हेर्नु यहाँ। यस्तो काटेर बनाउनु भएको अरे हाम्रो माइला नेपाली। म त अब बितेर गइसक्नुभयो, तर ढुङ्गा काटेको ठाउँ चाहिँ अझै पनि यस्तै छ, राम्रै छ भन्नु। यस्तै छ यात्रा, हाम्रो यात्रा यस्तो छ। ताप्लेजुङ जिल्लाको भाडापा उकालो माथि पोखरी निस्किन्छ, जोरपोखरी आउँछ, जोरपोखरीबाट गोपेटार, गोपेटारबाट हामी गणेश्वर, गणेश्वरबाट अब झर्छौँ हामी काभेरी। लाग्यो उकालो, भाडापा उकालोमा जाम छिटो भएर उकालो लाग्यो। पेट्रोल पम्प पनि रहेछ बाहिर त यहाँनिर। यो पेट्रोल पम्प चाहिँ कसले खोलेछ हौ? पेट्रोल पम्प पनि रहेछ। ल ताप्लेजुङ जिल्ला त आइपुग्यो।
कपडा डाँडा के हो
अँ कुहिरोले पाथीभरा मातालाई ठ्याक्कै छोकेछ नि त है माता कुहिरोले। अँ ताप्लेजुङ तोक्मे डाँडा भन्छ क्यारे यसलाई। तोक्मे डाँडाको बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड त यो होइन पर है।
तर ट्याक्सी स्ट्यान्ड
ए ट्याक्सी बस यहाँ पनि बस्दो रहेछ। यहाँको हालत यस्तो रहेछ अहिलेलाई।
दुई तिनजना झारिराख्नु पर्यो नि।
झारिराख्ने ल ल यो ट्याक्सी झारेर हामी फेरि उता लाग्छौँ।
हुन्छ।
ट्याक्सी स्ट्यान्ड तोक्मे डाँडाको यस्तो छ। ल एकछिनै ट्याक्सी त त्यो पो ट्याक्सी त आइपुग्यो। ल फाइनली हामी 2:45मा ठ्याक्कै ताप्लेजुङ जिल्ला झऱ्यौँ। ताप्लेजुङ जिल्लाको तोक्मे डाँडा हो यो। तोक्मे डाँडा यस्तो भइसकेको छ, बाफ्रे यस्तो झिलिमिली रहेछ तोक्मे डाँडा यो यस्तो छ। यस्तो माथि बनेको रहेछ, त्यहाँ एउटा मूर्ति बनाएर रहेछ, थाहा छैन मलाई। ताप्लेजुङ जिल्ला आइपुग्यो। दिनको ठ्याक्क अहिले 2:45 भएको छ। 2:45मा हामी कहाँ आइपुग्यौँ? धरान बजार। धरानमा हामी 6 बजी हिँडेको लगभग मेबी 6 बजी हिँडेर कति बजे आइपुग्यौँ है त। यस्तो बनेको रहेछ रमाइलो ताप्लेजुङ, रमाइलो ताप्लेजुङ।
म झरेर गइहाल्छु ल अटोमा।
ल बुवाआमालाई भेटेँ है यसरी।
बुद्ध चोकमा।
ल
भाग्यमानी हेर्नु ल, भाग्यमानी ल, भाग्यमानी ल, ल भाग्यमानी है।
बुवा यता, आमा यता, म चाहिँ आइपुगेँ, जानकारी गराएँ त। ल thank you very मच भान्जीलाई।
एउटा चिजहरू दिउँ न।
ल म चाहिँ ताप्लेजुङ आइपुगेँ।
अरू हुन्छ।
अब ताप्लेजुङको बसेँ आज एक दिन मात्रै हो, फेरि भोलि म पालुङ गइहाल्छु।
धेरै गाग्री लिएर पनि के गर्नु, आज भोलि त गर्दैन नि त, स्याहारेर राख्दै राख्दैन क्या।
आज म आइपुगेँ म निनी र पुसेको घरमा।
हो त नि, हो नि।
त्यही भएर चाहिँ मैले के अरे तल झापा लाँदा सबै किची जान्छ होइन,
यहाँ हाम्रो गफ गफ सुरु भइरहेछ है। यस्तो छ निनी, निनी यता, त्यसपछि यता मन्जु नाना,
हो नि, हजुर।
सबै किची जान्छ गाग्री।
यता पूर्ण बुबु, मेरो भाइ, मेरो भतिजो केटा अभि, अनि भिडियो गर्दैछु।
कसले देखाउँदैछ?
अनि यता पुसै, मेरो पुसै हुनुहुन्छ।
अहिले होइन, हिजो पनि यत्तिकै रात पर्यो, के किन्दा र के भोलि मेरै व्यक्तिगत काम।
यता मेरो भाउजू, खै दाजु कता जानुभयो?
दाजु तलटी हुनुहुन्छ।
किन आउँदो रहेछ नि त?
यतै माथि न।
यता मेरो मणि बुबु हुनुहुन्छ। म ताप्लेजुङ आइपुगेँ। यस फाइनली अब भोलि आज एक दिन बसेर भोलि म गाउँपालिका निनी घर। यहाँबाट यस्तो देखियो सूर्य। ल भात पनि यस्तो खाइन्छ हौ यहीँ ताप्लेजुङको लोकल भालेको मासु। अब यसरी हातले झ्याम झ्याम लाएर खाने हो।
यहाँ बस्नु आमा।
ल
पूर्ण दाजुको कुन आमाको पानी
यसरी झ्याममा यो सुप हाल्ने, लोकल भालेको सुप हालेको टाउको नै रहेछ यतै। ल यसरी खाने
सामान किन्दा रात पर्छ हो, एउटा छान्चा किन्दैन केटाकेटीले एउटा छान्चा।
झ्याम। ल ल ल ल हजुर, ल ल ल ल भाउजू, ल यसरी सबैजना मिलेर।
मामालाई माथि पर्खेको हामीले
माथि जानु भनेको
ल ल निनी के गरौँ, सुरु गरौँ कि कसो गरौँ?
गाग्री अर्को पाउँछ।
सुरु गरौँ अब।
लु
ल है, ल
ल नाना सुरु गरौँ न।
ल
लु झ्याम झ्याम ल सुप र कुखुराको सुप र भात।
कुखुराको सुप र भात।
लु निनी अब खाउँ है निनी,
ल खै नाना आज।
खाउँ भने त निनी, अब खाउँ भने त अब।
हजुर।
लु लु सुरु गर्नु।
ल सुरु गरौँ, ल सुरु गरौँ, सुरु गरौँ, ल सुरु गरौँ।
ल चाचामा, चाचामा, लु चाचामाको है बा सुरु गरौँ होइन।
चाचामा ल हजुर ल।
लु बा लु खाउँ, खाउँ है, लु खाउँ।
कुखुराको सुप त
साँच्चै नै धेरै छ नि। खाने है।
है।
अचार खान्छ ल डेलमी अचार लगाइदिएको।
अनि अब खाएर मजाले आराम गर्नुपर्छ। निनी, निनी यता, त्यसपछि यता मन्जु नाना,
तल झापा लाँदा सबै किची जान्छ होइन,
हो नि, हजुर।
सबै किची जान्छ गाग्री।
यता पूर्ण बुबु, मेरो भाइ, मेरो भतिजो केटा अभि, अनि भिडियो गर्दैछु।
कसले देखाउँदैछ?
अनि यता पुसै, मेरो पुसै हुनुहुन्छ।
अहिले होइन, हिजो पनि यत्तिकै रात पर्यो, के किन्दा र के
यता मेरो भाउजू, खै दाजु कता जानुभयो?
दाजु तलटी हुनुहुन्छ।
किन आउँदो रहेछ नि त?
यतै माथि न।
यता मेरो मणि बुबु हुनुहुन्छ। म ताप्लेजुङ आइपुगेँ। यस फाइनली अब भोलि आज एक दिन बसेर भोलि म गाउँपालिका निनी घर। यहाँबाट यस्तो देखियो सूर्य यस्तो उदाइरहेको छ ताप्लेजुङमा, एकदम रमाइलो। सिधा माथि देखिने डाँडा पाथीभरा देवीको देवीको मन्दिर हो, पाथीभरा देवी दर्शन। र ताप्लेजुङको भ्यू यस्तो छ। अब हामी खाना खान्छौँ यहाँनिर, खानासाना खाने, त्यसपछि एकछिन गफ गर्ने हुन्छ। यस्तो छ भ्यू यहाँको। ल पारिपट्टि खोक्लिङ यस्तो अँध्यारो हो, अब देखाउनु के देखाउनु अँध्यारोमा भयो। अब झ्याप्प सुत्ने हो, सुत्नुपर्छ। भोलि बिहान उठेर फेरि तरुण गाउँपालिका लाग्ने हो। आज चाहिँ मिठो गुड स्लिप सुत्ने हो, नाइट,
आमामा यत्रो पर्छ हेर त।
Good night.